सेवा, नमस्ते सबैजनालाई मेरो अर्को भिडियोमा। अनि आज चाहिँ रहेको छ किराँतीहरूको महान चाड उधौली। यलेन्दो 5085को सम्पूर्णमा धेरै धेरै शुभकामना भन्दै आज चाहिँ हामी जाँदैछौँ ओपीधारातर्फ। अनि म सँगसँगै हुनुहुन्छ आज हाम्रो टोली। मेरो चाहिँ ह्यान्डिप्लास्ट किन्नुपर्ने छ, हात काटेको छ नि त, त्यही भएर। अघि चाहिँ भिडियो स्टार्ट गर्दा गर्दै म पसलतिर पसेको थिएँ। अनि अहिले चाहिँ हामी यहाँ अलिक वरतिर आइपुगिसकेको छौँ। अरू चाहिँ सबैजना गइसक्नु भयो नि त, हामी चाहिँ सबैभन्दा पछाडि नै पऱ्यौँ। अनि यता हुनुहुन्छ हाम्रो उषा नाना, सेवा उषा नाना, केही दुई शब्द भनिदिनु आजको।
हामी आज उधौलीमा जाँदैछौँ ओपीधारा।
मम्मी सेवा।
सेवा, नमस्ते।
दिदी सेवा।
सेवा।
नमस्ते, ह्याप्पी उधौली।
ह्याप्पी उधौली तपाईँलाई पनि धेरै धेरै।
सबैजनालाई।
ल, ल, हुन्छ नि त, दिइहाल्नु भयो।
अब भने चाहिँ हामी चारजना जाँदैछौँ, हामीलाई सबैजनाले छोड्नुभयो, होइन त दिदी?
आफै ढिलो गरेर।
होइन, हाम्रो भान्जी आउनुभएको थियो कि, अनि यता कुद्नुहुन्छ, अनि ढिलो भयो, त्यही भएर दिदी र नानाले चाहिँ हामीलाई पर्खिनु भयो। अब चाहिँ भने परै पुगेर भिडियो गर्नेछु, हेर्दै गर्नु होला कस्तो हुन्छ हाम्रो उधौली। अहिले चाहिँ हाम्रो देवाले फेटा बाँधिँदै हुनुहुन्छ।
Saya dhani ne mono saya nge chonne ai mulo. O sini angma mulo. Kanta mulo oda Budhauli Pakauli oda Pancha Kesari ingka kia. Salam samong nawa. Raya payu. Saya chongsin yam kaina saya o dhani ne.
यहाँ छ एउटा फिन्चे मम्मी, निकालिदिनु त।
बढी लो। तल आल्पिन थियो, अहिले उ गर्नु यो म त फेरि अहिले हात
वा, कति राम्रो देखेको। अँ, हुन्छ। टाइट भयो? ए, हुन्छ, निकाल्दा अहिले एकछिनमा। गइरहेको छ।
82 सालको आए मङ्सिर 18 गते।
5085 यलेदोङ।
माइजूलाई त भुइँसरी गर्नु। र चाहिँ अहिले सुरु भइसकेको छ सबैजना। हाम्रो स्कुलमा सबै नानीहरू यता हुनुहुन्छ। सुरु भइसकेको छ यता चाहिँ। हेलो खुसी। अहिले सबैजना सुरु हुँदैछ हाम्रो यहाँ ढोका। हाम्रो देवा यहाँ छम छम नाचिरहनु भएको छ। देवा! यहाँ चाहिँ हाम्रो देमेको बिजनेस मजाले चलिरहेको छ। आम्मामामामामा। के हो यो यस्तो?
र यसमा सहभागी हुने इच्छुक महानुभावहरू तुरुन्त यस
यो कसको पो मोबाइल हो? कसको हो यो? ए।
कल्पना राईज्यूसँग सम्पर्क राख्नुहोला र नाम टिपाइदिनु।
अहिले चाहिँ यहाँ सिल्लीहरूको कम्पिटिसन पनि रहेछ। अहिले चाहिँ यहाँ चासुङ सिल्लीहरू नाचिरहनु भएको छ। अनि यसको लागि अनि प्राइज पनि रहेछ, 1500, 1500, 1500 रहेछ। हेर्दै गर्नु होला कुन टोलीले राम्रो गर्छ।
र खन्ने सिल्लीहरूमा प्रस्तुत भइरहेको छ। खन्नेलाई।
सिली भइरहेको छ यहाँ चाहिँ। हाम्रो नाना चाहिँ किन ननाच्नु भएको? नाच्नु न। होइन होला।
अब बिदाबारी सिली अर्थात् बाई बाई सिली।
यहाँ चाहिँ त्रिभुवन। मलाई चाहिँ कसैले खिच्न पनि दिँदैन। मोमो देमाको बिजनेस चाहिँ मजाले चलिरहेको छ है। हाम्रो देमामा किनिदिनु होला।
हामीले नाच भनेर नाचेको
कोसिस गर्नुभएको सितारा म लाउँछु। भोलितिर काम गर्नुपर्छ।
देमाको बिजनेस मजाले चल्दैछ।
दामी देखियो।
र सिली भइरहँदाखेरि जतिजना नाच्नु भएको छ त्यति मात्रै नाच्ने, अरू बसेर डिस्टर्ब नगरिदिने है त। यहाँहरू अनुशासित हुनुहुन्छ, त्यही भएर अनुशासनको पनि पालना।
यहाँ चाहिँ मान्छेहरू एक्लै एक्लै खाइरहेको छन् हाम्रा छुनाहरू।
एउटा मात्रै मासी परेको छ, यहाँ हड्डी भएको त्यो पनि। 100 रुपियाँको फ्री।
ठिक छ त, मिठो छ होला नि त।
अनि फ्री।
हजुर।
100 रुपियाँ दिनु नि फ्री।
हो। यता चाहिँ हाम्रो के छ? मम्मी के खानुहुने अरे? हाम्रो लागि आयो। यो चाहिँ हाम्रो केराको परिकार, अब खाने हो। नाना, आउनु है। नयाँ अरे खुटे सिली, लु खाऊँ है। कस्तो छ? केराको व्रत। यो चाहिँ नयाँ सिली अरे अहिलेको।
हेलो।
यहाँ तिनजना हाँसो। यहाँ हामी चाहिँ यहाँ लाटा जस्तो बसिरहेको छौँ, सबैजना टुरु टुरु हेरेर। होइन त्यस्तो फेरि। टन्न मुख अगाएर हामी चाहिँ बसिरहेको छौँ।
को लागि हामीले 3 अङ्कलाई पूर्णाङ्क मानेका छौँ।
रातोमा चाहिँ अनि अहिले चाहिँ हाम्रो यहाँ सेनुम भाइको पालो रहेको छ। हेरौँ कति
1 अङ्क, 2 अङ्क, 3 अङ्क। रातोमा निर्णायक मण्डलले पछिल्लो पिरियडमा भन्नुहुनेछ।
हेलो। कति बेला आयो? हेलो प्राप्ति, सन्चै छौ? नुमा पनि आएछ। अनि ऊ चाहिँ को हो? सोफी, बस न अनि। आऊ। पेमाको व्यापार आज राम्रै भयो जस्तो लाग्यो, सामानहरू सबै सकिएको छ। अनि हाम्रो प्राप्तिहरू पनि सबैजना आएको छ। अनि यहाँ सपना, लेमा, हाम्रो मम्मी, उषा नाना,
उषा नाना हिँड्नुले तरबर।
तरबर।
म पनि जान्छु।
गलेर। तर आज चाहिँ खासै सोचे जस्तो चाहिँ भएन।
छैन, छैन, अब लुक्टा भेन्टा नि। भेन्टा कटु पाटु
नुमा पनि।
महानुभावहरू उपस्थिति भइदिनुको लागि।
नानाले पनि यहाँ किन्नुहुँदैछ। कठुवा हेर्नुहुँदै रहेछ। अब चाहिँ हामी घरतिर लाग्यौँ सबैजना भएर। हाम्रो छुना यहाँ आउनुहुँदैछ, कसलाई पर्खिनु हुँदैछ पनि? कसलाई? तिर्सा छुनालाई पर्खिनु हुँदैछ। म भन्छ अलिक अलि अगाडि बढेँ।
अब चाहिँ घरतिर जाने हो। खासै यसपालि चाहिँ रमाइलो चाहिँ भएन, तर पनि आफ्नो चाड हो, मनाउनु पर्छ भन्ने भएर हामी चाहिँ मनाएर पनि घरतिर फर्क्यौँ। तर सधैँ जस्तो चाहिँ खासै रमाइलो छैन, पुरानो साथीहरू पनि कोही पनि थिएन, त्यो भएर पनि होला। अब जान्छौँ हामी घरतर्फ। मम्मीहरू यहाँ अगाडि अगाडि हिँड्नुहुँदैछ। अब चाहिँ लाग्यो हामी सबैजना भएर।
हो नि त।
अन्त
पर्यो नि त।
2082 सालको उधौली चाड पनि सकिसकेको छ। अब भने अर्को 83 सालको उँभौलीमा भेट्नेछौँ सबैजना। अहिले भने चाहिँ मेरो भिडियो पनि इन्ड गर्ने बेला भइसक्यो। अहिलेसम्म भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई।